दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। आज देशभरि के के हुँदैछ? फ्री भिसा र फ्री टिकटमा अब सरकारले कडा नीति लिँदै 10,000 भन्दा बढी शुल्क लिए सिधै कारबाही। फेवाताल बचाउने लडाई, नीति, राजनीति र जीवनको टकराव। 10 वर्ग किलोमिटर फैलिएको फेवाताल 4 वर्ग किलोमिटरमा कसरी खुम्चियो? पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिटमा आज सुनवाई हुने। सेनालाई सीमा रक्षामा खटाउनुपर्छ, मन्त्रीको सुरक्षामा होइन, हर्क साम्पाङको भनाई। काङ्ग्रेसमा जरा अभियान सुरु। 15औं महाधिवेशनमा भाग लिन काङ्ग्रेसको आइडी कार्ड अनिवार्य। संघीय संसदको दुवै सदनको बैठक आज बस्ने। दुर्गा प्रसाईले गरे सरकारको प्रशंसा, भने म आफै प्रधानमन्त्री भएको महसुस गरिरहेको छु। प्रधानमन्त्री शाहलाई अस्ट्रेलियाली विदेश मन्त्री पेनी वाङले दिइन् बधाई। रवि लामिछाने भेट्न पुगे ज्ञानेन्द्र शाही, के के भयो कुराकानी? उद्योगी व्यवसायीलाई तर्साएर धम्क्याएर होइन, संवाद गरेर राजस्व बढाउनेतर्फ लाग्नुहोस्, मन्त्री वाग्लेको भनाई। डीपी अर्यालप्रति बाबुरामको विश्वास, सदनलाई उन्नत लोकतन्त्रको अभ्यास गर्ने थलो बनाउनुहोस्। बालेनलाई वामदेवको खुल्ला पत्र, 70 वर्षीय वृद्ध ओलीलाई अपमानित हुने गरी किन हिरासतमा राख्नु भएको? अहिलेको सरकार अमेरिकाको कठपुतली हो, मोहन विक्रम सिंहको आरोप। प्रहरी अपरेसन चलाउन देशैभरि परिपत्र, काठमाडौँमा मात्रै 150 जना भन्दा बढी पक्राउ लगायत आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला। तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने श्रमिकसँग सेवा शुल्क बापत 10,000 रुपैयाँ लिन पाउने नीतिलाई कडाइका साथ कार्यान्वयन गर्न थालेको छ। योभन्दा बढी सेवा शुल्क लिएमा सरकारले कारबाही गर्नेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहले शनिबार एक भिडियो सन्देश जारी गर्दै यो नीतिलाई कडाइको साथ कार्यान्वयन गर्न लागेको सन्देश दिएका छन्। हाल सरकारले इजाजत पत्र प्राप्त वैदेशिक रोजगार व्यवसायी संस्थाहरूले 10,000 मात्रै सेवा शुल्क लिएर वैदेशिक रोजगारीमा पठाउने प्रावधान छ। भिडियो सन्देशमा उनले भनेका छन्, कोही कसैले उल्लेखित शुल्कभन्दा बढी रकम उठाएको, मागेको वा यस सम्बन्धी अन्य गुनासो भए तत्कालै सम्पर्क गरी आफूलाई परेको गुनासो वा समस्या टिपाउन सम्बन्धित सबैलाई यस मन्त्रालयले हार्दिक अपिल गर्दछ, उनले भनेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य सांसद हर्क साम्पाङले नेपाली सेनालाई मन्त्रीहरूको सुरक्षामा नभई देशको सीमामा रक्षा र विपद व्यवस्थापनमा खटाउनु पर्ने बताएका छन्। साम्पाङले नेपाली सेनाको मुख्य दायित्व राष्ट्रको सार्वभौम सत्ता र सीमा रक्षा भएको बताएका छन्। सैनिकलाई सीमा रक्षामा खटाउनु पर्ने हो, सुरक्षाकर्मीसँग कुराकानी गर्दै उनले भने, मन्त्रीहरूको सेक्युरिटी गर्ने, गाडीको ढोका खोलिदिने काममा उनीहरूलाई राख्नु हुँदैन। नेता र मन्त्रीहरूको सुरक्षाको लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बल रहेको भन्दै उनले सेनालाई यस्तो काममा अल्झाउन नहुने बताएका छन्। ठूला प्राकृतिक प्रकोप र विपदको समयमा भने सेनाले उद्धार तथा व्यवस्थापनमा सक्रिय भूमिका खेल्नुपर्ने उनको दावी छ। पछिल्लो समय सामाजिक सञ्जालमा आफूमाथि निरन्तर भइरहेका आक्रमण र साइबर थ्रेटका विषयमा सोधिएको प्रश्नमा साम्पाङले त्यसलाई सामान्य रूपमा लिएको बताएका छन्। त्यस्तै अर्को समाचार, सांसद आशिका तामाङले इन्धनमा लगाएको कर पुनरावलोकन गर्न सरकारसँग माग राखेकी छन्। महँगीले दैनिक जीवन प्रभावित भएको बेला इन्धन मूल्य वृद्धिले यातायात व्यवसायी, खाद्यान्न र आधारभूत खर्चमा प्रत्यक्ष असर पारेको भन्दै उनले इन्धनमा लगाएको कर पुनरावलोकन गर्न सरकारसँग माग गरेकी छन्। हाल विश्वव्यापी ऊर्जा सङ्कटको कारण इन्धनको मूल्य बढिरहेको भन्दै उनले यस परिस्थितिमा धेरै देशहरूले आफ्ना नागरिकलाई राहत दिन कर कटौतीका स्पष्ट कदमहरू चालेको बताएकी छन्। अस्ट्रेलिया, भारत, इटाली, स्पेन र भियतनाम जस्ता राष्ट्रहरूले इन्धनमा लगाइएका करहरू घटाएर जनताको बोझ कम गरेको उनको भनाइरहेको छ।
त्यस्तै अर्को महत्त्वपूर्ण समाचार, फेवातालको अवस्था बुझ्न इतिहास हेर्नुपर्छ। 2018 सालमा 10 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको फेवाताल 2064 सम्म आइपुग्दा 4 वर्ग किलोमिटरमा खुम्चिएको छ। गहिराई पनि घटेर 33 मिटरबाट 18 मिटरमा झरेको छ। 2018 सालमा क्षेत्रफल 10 वर्ग किलोमिटर थियो। 2031 सालपछि 6 वर्ग किलोमिटर, 2064 सालमा 4 वर्ग किलोमिटर रहेको छ। त्यसैले नेपालको पर्यटकीय नगरी पोखराको फेवाताल यति बेला फेरि विवादमा परिणत भएको छ। प्रतिरोध र निर्णय कार्यान्वयनको केन्द्रमा पुगेको छ। शनिबार बिहानै पोखरा महानगरपालिकाले फेवातालको आसपासमा अवैध संरचनाहरू हटाउन डोजर चलाएको छ। डोजर चलेसँगै स्थानीय आक्रोशित बने, सडक अवरुद्ध भयो, दैनिक जीवन प्रभावित भयो र पुराना प्रश्न फेरि सतहमा आयो, के फेवाताल साँच्चीकै जोगिँदैछ कि निर्णयहरू कागजमै सीमित छन्? डोजर चल्यो, विरोध चर्कियो। महानगरले अतिक्रमण हटाउने अभियान अन्तर्गत ताल किनारमा बनेका घर टहरा र संरचना भट्काउन थालेपछि स्थानीय व्यवसायी र बासिन्दाले तीव्र विरोध जनाएका थिए। उनीहरूको भनाइमा अचानक गरिएको कारबाहीले जीविकोपार्जनमा प्रत्यक्ष असर पारेको छ। विशेष गरी पर्यटन व्यवसायीसँग जोडिएका संरचना भट्किँदा आर्थिक सङ्कट थपिएको उनीहरूको गुनासो रहेको छ। महानगरपालिकाले फेवातालको मापदण्ड विपरीत निर्माण गरिएका संरचना हटाउन बाध्य भएको जनाएको छ। ताल किनारमा बनेका रिसोर्ट, पर्खाल र अन्य पूर्वाधारमध्ये केही प्रभावशाली व्यक्तिहरूसँग सम्बन्धित संरचना समेत भट्काइएका छन्, जसले मुद्दालाई अझै संवेदनशील बनाइदिएको छ। फेवाताल किनारमा रहेको पर्यावरणीय वेद संरक्षणवादी होटल उद्यमी कर्ण शाक्यको वाटर फ्रन्ट रिसोर्ट लगायतका अवैध संरचनामा पोखरा महानगरपालिकाको डोजर चलेको छ। शाक्यको रिसोर्टसँगै धेरै संरचनामा डोजर चलेपछि व्यवसायी त्यसको विरोध गरिरहेका छन्। यस विषयमा तपाईहरूको धारणा तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। मेडिकल व्यवसायी दुर्गा परसाईले वर्तमान सरकारले चालेका भ्रष्टाचार, तस्करी र बिचौलिया विरुद्धका कदमहरूको निकै प्रशंसा गरी आफूलाई आफै प्रधानमन्त्री जस्तो भएको अनुभूति भएको सुनाएका छन्। शनिबार सामाजिक सञ्जालमा एउटा भिडियो सन्देश जारी गर्दै परसाईले आफूले विगत 4 वर्षदेखि उठाउँदै आएका विषयहरूमा सरकारले कारबाही अगाडि बढाएकोमा खुसी व्यक्त गरेका छन्। दुर्गा परसाईले भिडियोमा भनेका छन्, विगत 4 वर्षदेखि मैले निरन्तर रूपमा देशका तस्करहरू, भ्रष्टाचारीहरूको विषयमा सडकमा 300 इन्चका एलइडी लगाएर भिडियो सार्वजनिक गरिरहेको छु। जुम्लासम्म पनि 10 लाख खर्च गरेर तस्करहरूको फोटो सार्वजनिक गरे। उनले सोही कार्य गर्दा आफूलाई तत्कालै सरकारले पटक पटक थुनेको पनि दावी गरेका छन्। उनले देशका 16 मरवाडी परिवार र 10 नेपाली बिचौलिया दलाल परिवारले मिलेर बैंक, वित्तीय संस्था, सहकारी, लघुवित्तदेखि विदेशबाट आउने रेमिट्यान्ससम्मका सबै कुराहरू कब्जा गरेर देशलाई सखाप पारेको आरोप लगाएका छन्। हालै गृहमन्त्री र बालेन सरकारले चलाएको अपरेसनले आफूलाई उत्साहित बनाएको दुर्गा परसाईको भनाइरहेको छ। मैले निरन्तर उठाएका आवाजहरूमा उहाँहरूले जुन तरिकाले अघि बढ्नु भएको छ, पक्रिनु भएको छ, कारबाही गर्नुभएको छ, मलाई निकै खुसी लागेको छ, दुर्गा परसाईले भनेका छन्। संघीय संसद अन्तर्गत प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनको बैठक आज बस्दैछ। प्रतिनिधि सभाको बैठकले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका डोलप्रसाद अर्याललाई सभामुख पदमा निर्वाचित भएको औपचारिक घोषणा गर्नेछ भने राष्ट्रिय सभामा विभिन्न मनोनयन र प्रतिवेदन पेश गर्ने कार्यसूची रहेको छ। अर्याल शुक्रबार नै सभामुख पदमा निर्विरोध निर्वाचित भइसकेका व्यक्ति हुन्। सिंहदरबार स्थित नयाँ संसद भवनमा बिहान 11 बजेदेखि सुरु हुने प्रतिनिधि सभा बैठकमा डोलप्रसाद अर्याल सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावलाई औपचारिक रूपमा निर्णयार्थ प्रस्तुत गरिने सम्भावित कार्यसूची रहेको छ। अर्यालको उम्मेदवारीमा रासोपाका सभापति रवि लामिछाने प्रस्तावक छन् भने सांसदहरू स्वर्णिम वाग्ले, सोभिता गौतम र सुनिल लम्साल समर्थक रहेका छन्। यसैगरी राष्ट्रिय सभाको बैठक दिउँसो 12:15 बजे बस्नेछ। बैठकमा सभाध्यक्षले विषयगत समितिहरूमा सदस्यहरूको नाम समेत मनोनयन तथा हेरफेर गर्ने कार्यसूची रहेको छ। साथै अध्यक्ष र उपाध्यक्षको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्ने सदस्यहरूको नाम पनि मनोनयन गरिने जानकारी हामीले पाएका छौँ।
पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिटमा आज आइतबार सुनवाई हुने भएको छ। सर्वोच्च अदालतले यसअघि जारी गरेको कारण देखाउ आदेशपछि विपक्षीले लिखित जवाफ दिइसकेकाले आज सुनवाई हुने भएको हो। जेनजी आन्दोलनको घटनाको जाँचबुझ गर्न बनेको गौरी बहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णय अनुसार प्रहरीले चैतको 14 गते दुवैजनालाई पक्राउ गरेको थियो। पक्राउ गैर कानुनी भनेर दुवैजनाले चैतको 15 गते सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दायर गराएका थिए। चैतको 16 गते दुवै रिटमा भएको छुट्टा छुट्टै इजलासपछि विपक्षी सरकारको नाममा कारण देखाउ आदेश भएको थियो। नेपाली कांग्रेसले 15औं महाधिवेशनको तयारीसँगै पार्टीलाई तल्लो तहसम्म चलायमान बनाउन जरा अभियान सुरु गरेको छ। केन्द्रीय प्रतिनिधिहरूलाई अभियानमुखीकरण गरेपछि महामन्त्री प्रदीप पौडेलले शनिबारदेखि यो अभियान प्रारम्भ भएको बताएका छन्। महामन्त्री पौडेलका अनुसार 15औं महाधिवेशनमा सहभागी हुन हरेक क्रियाशील सदस्यले कांग्रेस आईडी कार्ड लिनुपर्ने अनिवार्य गरिएको छ। वैशाख महिनाभरि चल्ने सदस्यता आवधिक अभियानमा पुराना सदस्यहरूले आफ्नो रहेको ओडा वा भूगोलबाटै सदस्यता नवीकरण गर्नुपर्ने जानकारी दिएका छन्। त्यस्तै अर्को समाचार, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नवगठित प्रतिनिधि सभाका सभामुख डीपी अर्यालले सदनलाई उन्नत लोकतन्त्रको अभ्यास गर्ने थलो बनाउने विश्वास व्यक्त गरेका छन्। निर्विरोध सभामुख निर्वाचित भएकोमा बधाई दिँदै उनले यस्तो विश्वास व्यक्त गरेका हुन्। उनले भनेका छन्, हँसमुख र मुद्रीभाषी स्वभावका धनी श्री अर्यालले आफ्नो कार्यकालमा नेपालको विशिष्ट कालखण्डमा गठित वर्तमान प्रतिनिधि सभालाई उन्नत लोकतन्त्रको अभ्यासको थलो बनाउनु हुनेछ भन्ने विशेष शुभेच्छा रहेको छ। उनले भनेका छन्, सदन लोकतान्त्रिक अभ्यासको थलो बनाउने कि कर्मकाण्डी थलो मात्रै बनाउने भन्ने सभामुखको हातमा रहने उनको भनाइरहेको छ। उनले अगाडि भनेका छन्, सभामुखलाई संसद सञ्चालन गर्न थुप्रै स्वविवेकीय अधिकार समेत रहने भएकाले सर्वोच्च प्रतिनिधि संस्थालाई साँच्चै लोकतान्त्रिक अभ्यासको थलो बनाउने कि कर्मकाण्डी थलो मात्रै बनाउने भन्ने सभामुखको हातमा रहने गर्छ। यो कुरा नेपालमा र विश्वभर देखिने गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाही बीच भेटवार्ता भएको छ। रवि लामिछाने निवास पुगेर ज्ञानेन्द्र शाहीले भेट गरेका छन्। उनीहरू बीचमा प्रतिनिधि सभाको उपसभामुखबारे छलफल भएको जनाइएको छ। राप्रपाकी सांसद खुशबु ओलीलाई उपसभामुख बन्ने चर्चा छ। त्यसो त कांग्रेस, नेकपा र श्रम संस्कृति पार्टीले पनि दावी गरिरहेका छन्। लामिछानेसँग भेट भएको फोटो फेसबुकमा राख्दै एकजुट भएर देश बनाउने महाअभियानमा अघि बढिरहेको बताएका छन्। उनले भनेका छन्, विगतका दुःखहरूले हामीलाई कमजोर होइन दृढ बनाएको छ। त्यसैले आज हामी एकजुट भएर देश बनाउने महाअभियानमा अघि बढिरहेका छौँ। अर्थमन्त्री स्वर्णिम वाग्लेले राजस्वको लक्ष्यभन्दा धेरै रकम सङ्कलन गर्ने गरी काम गर्नको लागि वीरगञ्ज भन्सारका कर्मचारीलाई निर्देशन दिएका छन्। अर्थमन्त्री वाग्लेले आज यहाँ स्थित वीरगञ्ज भन्सार कार्यालयको निरीक्षण गर्ने बेला यस अनुसारको राजस्व उठाउन पनि दबाब पर्ने भए तापनि संवाद मार्फत नै राजस्वको लक्ष्यभन्दा धेरै रकम उठाउन अनुरोध गरेका छन्। लक्ष्य अनुसार राजस्व उठाउनको लागि एउटा दबाब पनि पर्ने गर्छ। त्यति बेला उद्योगी व्यवसायीहरू मारमा पनि पर्ने गर्छन्। तर उद्योगी व्यवसायीलाई धरपकड वा छापा मार्ने भन्दा पनि फकाई ललाई फकाई वा संवादबाटै राजस्व उठाउनेतर्फ अघि बढ्नुपर्छ उनले भनेका छन्। घुसको लेनदेन हुने गरेको विभिन्न खालका गुनासाहरू पनि रहेका छन्। यस्ता गुनासाहरूलाई पनि अन्त्य गर्न जरुरी छ। अर्थमन्त्री वाग्लेले राम्रो काम गर्नेलाई प्रशंसा पुरस्कृत गर्ने र नराम्रो काम गर्नेलाई हतोत्साहित गर्ने नीति अनुसार अघि बढ्नुपर्छ भन्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले अहिले बालेन शाह नेतृत्वको सरकारलाई अमेरिकाको कठपुतलीको सरकार भएको टिप्पणी गरेका छन्। शनिबार राष्ट्रिय जनमोर्चाले काठमाडौँमा आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा सिंहले प्रस्तुत गरेको अवधारणा पत्रमा बालेन सरकारको परराष्ट्र नीति मार्फत तमाम प्रश्न र शङ्का व्यक्त गरेको देख्न सकिन्छ।
नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य वामदेव गौतमले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हिरासतबाट छुटाउन भन्दै प्रधानमन्त्री बालेन शाहलाई खुला पत्र लेखेका छन्। 74 वर्षीय ओली वृद्ध शारीरिक रूपमा अस्वस्थ भएको भन्दै यो तहको सकसमा पर्नु उचित नभएको उनको भनाइ छ। रातारात घर घेरेर एका बिहानै पक्राउ गर्ने शैली गलत भएको भन्दै उनले उक्त गल्ती सच्याउन पनि प्रधानमन्त्री शाहलाई आग्रह गरेका छन्। केपी शर्मा ओलीको हकमा आकर्षित गरिएका वा गर्न खोजिएका कसुरहरूलाई घटना, प्रमाण र कानुनले के भन्छ भन्ने कुराको परीक्षण पहिला हुनुपर्ने थियो। त्यसो नगरी रातारात घर घेरेर एका बिहानै पक्राउ गर्ने शैली गलत थियो, गौतमले भनेका छन्। म अनुरोध गर्न चाहन्छु ती गल्ती सच्याउनुहोला। एउटा वृद्ध शारीरिक रूपमा पनि अस्वस्थ राजनीतिक व्यक्तिलाई यो तहको सकसमा पार्नु उचित छैन। साथै उनले प्रधानमन्त्री बालेन समक्ष पत्र मार्फत केही प्रश्न पनि राखेका छन्।